तर पैसा कमाउने कुरा चाहिँ कसैले पनि सिकाएन भन्छ। तर माओवादी सरकारले, माओवादी नेतृत्वको सरकारले पैसा कमाउनु पर्छ भन्ने कुरा सिकायो। युवाहरू साथीहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँलाई पैसा चाहिन्छ कि चाहिँदैन? आमालाई सोध्छु, बुवालाई सोध्छु, काकालाई सोध्छु, पैसा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। पैसा कमाउने तरिका त सरकारले सिकाउँछ त। अब तालुङ्गामा ल्याउनुहोस्, तपाईँ जे उत्पादन गरे पनि हामी किन्छौँ, तपाईँ पैसा लिएर जानुहोस्। पैसा छैन भन्ने को? पैसा छैन भन्ने जति यहाँ आउनुहोस्, पैसा लिएर जानुहोस् भनेका छौँ हामीले। पैसा लिन आउँदाखेरि रित्तै नआउनुहोस्, खुर्सानी छ लिएर आउनुहोस्, कोदो छ लिएर आउनुहोस्, डोको बुन्नु भए लिएर आउनुहोस्। तपाईँले जुनसुकै चिज उत्पादन गर्नुहोस्, खानीखोला गाउँपालिका सरकारले किन्छ भनेर भनेको छ त। संसारको जुनसुकै समाजवादी सत्ताले जनतालाई सिधै गोजीमा खल्तीमा पैसा हाल्दैन। चीनको कम्युनिस्ट सरकारले पनि जनतालाई खल्तीमा पैसा हाल्दै छैन। रुसमा कम्युनिस्ट व्यवस्था लामो चल्यो, कम्युनिस्ट शासन चल्दाखेरि पनि रुसमा त्यहाँको सरकारले जनतालाई खल्ती खल्तीमा पैसा हाल्दैन। जनतालाई के दियो? बजार दियो, जनतालाई उत्पादन गर्ने वातावरण दियो, जनतालाई पैसा कमाउन प्रेरित गर्यो। आज खानीखोला गाउँपालिकाको समस्या देशको जस्तै समस्या हो, पैसा कमाउनु पर्छ। र तपाईँहरूलाई भनिरहेको छ विदेश जानु पर्दैन। युवा साथीहरू तपाईँहरू कोही पासपोर्ट हातमा राखेर बस्नु भएको छ, तिलकजी हो कि होइन? कि गएर आउनु भएको तपाईँ? गएरै आउनु भएको रहेछ। यहाँ सुजन हुनुहुन्छ, तपाईँ साथीहरू कोही कोही तयारीमा हुनुहुन्छ। मेरो अपिल छ, तपाईँहरू विदेश जानु पर्दैन। तपाईँलाई अमेरिकाकै भिसा लाग्यो, तपाईँलाई क्यानाडाको, युरोपको, जापानको, उत्तर के अरे कोरियाको भिसा लाग्यो, म नजाऊ भन्दिनँ। तर मलेसिया, कतार, दुबई, साउदी जानु पर्दैन। पैसा यही छ। मैले पैसा देखाउँछु, तपाईँहरूले देख्नु चाहिँ पर्छ। अब स्थिति के छ, मैले एक नम्बरको एकजना मान्छेको उदाहरण दिन्छु। एकजना थकर दाई हुनुहुन्छ, उहाँको छोरो मलेसियामा रहेछ। उहाँको छोरोले महिनामा 60,000 कमाउने रहेछ। सुन्नुहोस् है, 60,000 कमाउने रहेछ मलेसियामा बसेर, 60,000 कमाउने रहेछ। अनि 20,000 आफै खाँदो रहेछ, 20,000 उहाँको श्रीमती पनौतीमा कोठा लिएर बसेको रहेछ, 20,000 त्यहाँ पठाउनु पर्दो रहेछ। बाँकी रह्यो 20,000, त्यो पनि कहिलेकाहीँ बहिनीले मोबाइल माग्यो भने सक्यो, बचत छैन। तर उहाँको बुवा यहाँ बसेर वर्षमा 5 लाख कमाउँछ, महिनामा 70,000 सम्मको चाहिँ खुवा बेच्छ, सिलाम बेच्छ, कुचो बेच्छ, 7 लाखसम्मै बेच्यो। अब 2 नम्बरमा जानुहोस्, तपाईँहरू 2 नम्बरमा जानुहोस्। एकजना मेरै दाजुभाइ हुनुहुन्छ, उहाँको वार्षिक आम्दानी 9 लाख। अब उनको टोलको अरू मलेसिया जानेको वालाको वार्षिक आम्दानी 3 लाख। सुन्नुहोस् है, 3 लाख। अब यहीँ बसेर बुढाबुढीले कफी रोपेको छ, अदुवा रोपेको छ, मेहनत गरेको छ, 9 लाख। अब त्यो मलेसियालाई जित्यो कि जितेन? त्यो कतार साउदी अरबलाई जित्यो कि जितेन? उत्पादन चाहिँ गरौँ न, काम गरौँ, पैसा यहीँ छ, हामी गर्न सक्छौँ। युवा साथीहरूलाई म त्यहीमा प्रेरित गर्न चाहन्छु। र खानीखोला गाउँपालिका सरकार मात्रै यस्तो सरकार हो, यो देशमा 753वटा स्थानीय तह छ, गाउँपालिका र नगरपालिका गरी 753वटा छ। 753वटा मध्ये खानीखोला गाउँपालिका मात्रै यस्तो सरकार हो जसले उत्पादन गरे बापत इनाम दिन्छ। त्यो भनेको के हो? तपाईँ कफी रोप्नुहोस्, तपाईँले 1 किलो कफी फलायो भने सरकारले तपाईँलाई 35 रुपियाँ घरमा दिन आयो। याद छ कि छैन युवा साथीहरू, भाङटारको साथीहरू भन्नुहोस् त। जसको उत्पादन उसैलाई अनुदान हामीले दिएका छौँ। बुझेन भने के गर्नु त? नबुझ्नु त मेरो समस्या होइन नि, नगर्नु त मेरो समस्या होइन नि, तपाईँको समस्या हो नि। तपाईँले गर्दै गर्नु भएन, तपाईँले उत्पादनै गर्नु भएन, कफी रोप्नै भएन, मेहनतै गर्नु भएन, तपाईँ बिहानदेखि बेलुकीसम्म गरेर हिँड्नुभयो। अलिअलि यस्तो चल्छ कि 3 नम्बरमा बढी, अझ यो सौर्यमा धेरै छ, हो कि होइन दाजुभाइहरू? यो त चेन्ज हुनुपर्छ, हुँदैन यस्तो तरिकाले। Easy money is no money, मतलब सजिलै पैसा प्राप्त गर्ने जसले कल्पना गर्छ त्योसँग पैसा छैन। गर्नु पर्यो, तपाईँलाई इनाम दिन्छ।